स्वागत छ सबैजनालाई। फेरि पनि हामी पर्वत, झरना, त्यसै गरी ताल, नदी, मरुभूमि अनि त्यसै गरी रेखा र भूकम्प, त्यसै गरी देश र भूपरिवेष्टित र जलवायुको बारेमा छलफल गर्नेछौँ। विश्वको 8000 मिटरभन्दा माथिका 14वटा हिमालहरू सगरमाथा रहेको छ, जुन चाहिँ नेपालमा रह्यो 8848.86 मिटर हिमालयन पर्वत श्रृङ्खला अनुसार। माउन्ट केटु रह्यो पाकिस्तान 8611 मिटर, काराकोरम माउन्टेन रेन्ज अन्तर्गत रह्यो। कञ्चनजङ्घा नेपाल रह्यो 8586 मिटर हिमालय, लोत्से 8516 मिटर हिमालय, मकालु नेपाल 8463 मिटर हिमालय, चोयु नेपाल 8201 मिटर हिमालय, धौलागिरी नेपाल 8167 मिटर हिमालय, मनास्लु नेपाल 8163 मिटर हिमालय, नागा पर्वत पाकिस्तान 8125 मिटर हिमालय, अन्नपूर्ण नेपाल 8091 मिटर हिमालय। त्यसै गरी गेर्सबुर्म पर्वत पाकिस्तान 8068 मिटर काराकोरम अनि बेडपिक प्रथम पाकिस्तान 8047 मिटर काराकोरम। त्यसै गरी गेट्सब्रुम द्वितीय 8034 मिटर काराकोरम पाकिस्तान, सिसापम्बा चीन रह्यो 8013 मिटर काराकोरम रह्यो। अनि विश्वको अग्ला झरनाहरू हेर्छ भने एन्जल्स फल्स रहेको छ, यो चाहिँ 900 कति मिटर रहेको छ, 979 मिटर भेनेजुएला। अनि तेजुला रह्यो 947 मिटर दक्षिण अफ्रिका। अनि थ्री सिस्टर 914 मिटर पेरु र ओलिपेमा रहेको छ 900 मिटर अमेरिका रह्यो। त्यसै गरी एम्बिला फल्स 896 मिटर पेरु। त्यसै गरी बिन्सफोसेन 850 मिटर नर्वे। अनि त्यसै गरी अर्को रहेको छ ब्यालेफोसेन 850 मिटर नर्वे। त्यसै गरी ब्राउन फल्स 836 मिटर न्युजिल्यान्ड रहेको छ। अनि अर्को रहेको छ हामी ताल र नदी हेर्छौँ, बैकाल ताल 8642 मिटर। अनि त्यसै गरी अर्को तान्जानिया ताल 1470 मिटर, क्याप्सियन ताल 1025 मिटर, भोट्सेक ताल 900 मिटर र हिगुन ताल 836 मिटर रह्यो। त्यसै गरी क्याप्सियन ताल काजाकिस्तान, रुस, तुर्कमेनिस्तान, अजरबैजान र इरान, सुपेरियर ताल क्यानाडा अमेरिका रह्यो, भिक्टोरिया ताल युगान्डा, केनिया, तान्जानिया रह्यो। अनि हुरेन ताल क्यानाडा र अमेरिका, मिसिगन ताल अमेरिका रह्यो। सबैभन्दा पातलो कुवा अस्ट्रेलियामा रह्यो। सर्वोच्च ताल टिकटिका ताल पेरु, समुद्री सतहबाट 4919 मिटर। अनि गिनिज बुकमा भने टिकटिका ताल 3810 मिटर र ठुलो ताजा पानीको ताल सुपेरियर ताल, नुनिलो ताल मृत सागर रह्यो। अनि नदी सम्बन्धी नदी घुमाउरो बाटो छोडी सोझो बाटो हुँदा जम्मा बन्ने ताल धनुष्कार र बयलजुरे ताल भनेको छ। नदीले बगाएर ल्याएको माटो नदी मुखमा थुप्रिएर बनेको त्रिकोण भनेको छ। मुख्य द्वीप र डेल्टा रहेको छ। त्यसै गरी अर्को रह्यो ठुलो नदी अमाजोन 6296 मिटर, लामो नदी 6690 मिटर। नदी उत्पत्तिको स्थान मुहान, नदीको अन्त्य मुख रह्यो। हिमनदी आफ्नो मार्गको चट्टान उप्काउँदा बन्ने खाल्डो खोपस र हिमनदी यु आकारको घन्टी बनाउँछ भनेको छ। र महादेशका मुख्य नदीहरू युरोपको ड्यानुब नदी भियना, बुडापेस्ट, बेलग्रेड हुँदै बग्छ। एसियाको मेकङ नदी चीन, बर्मा, लाओस, थाइल्यान्ड, कम्बोडिया र भियतनाम हुँदै बग्छ। त्यसै गरी हिमोड थुप्रिएर बन्ने लामो पहाड एस्कर र समुद्रमा हिउँको ढिस्काहरू तैलिएर रहने हिमशिला रहेको छ। त्यसै गरी अर्को रह्यो मरुभूमि र सीमा रह्यो। मरुभूमि र अन्तर्राष्ट्रिय सीमाहरूमा भर्छौँ एन्टार्क्टिक ध्रुवीय शीत मरुभूमि 1,40,00,000 अनि अन्टार्क्टिक शीत मरुभूमि 1,39,85,000। त्यसै गरी सहारा 11 देशमा उष्ण 92 लाखभन्दा बढी। त्यसै गरी अस्ट्रेलियन मरुभूमि उष्ण 27 लाख, अरेबियन रह्यो उष्ण मरुभूमि 23 लाख। अनि मेकमोहन लाइन चीन र भारत, हाल चीनले चाहिँ अस्वीकार गरेको। अनि त्यसै गरी डेडवुड लाइन भारत र अफगानिस्तान सन् 1893। यो चाहिँ के हो भने भारत र पाकिस्तान विभाजन हुनुभन्दा अगाडिको लाइन। अनि मृत्युरेखा अमेरिका र लिबिया रह्यो, विवाद परेको अन्तर्राष्ट्रिय जलसीमा रेखा। रेड क्लिफ लाइन भारत र पाकिस्तान, यो चाहिँ यही रेड क्लिफ भन्ने मान्छेले नै कोरेको हो होइन। त्यसै गरी सिल्क लाइन जर्मनी र फ्रान्स जर्मनीद्वारा निर्मित। अनि मेन रोमन लाइन रुस र फिनल्यान्ड। अनि युरेसिया युरोप र एसिया छुट्याउने। अनि 20 प्यारलल लिबिया र सुडान। अनि त्यसै गरी 22 प्यारलल उत्तर इजिप्ट, सुडान, दक्षिण बोट्सवाना र नामिबिया। 24 प्यारल भारत र पाकिस्तान, पाकिस्तानले माग गरेको, भारतले अस्वीकार गरेको। त्यसै गरी 26 प्यारल अस्ट्रेलिया र दक्षिण अमेरिकालाई समेटेर परिक्रमा गरिने। अनि 39 38 प्यारल उत्तर र दक्षिण अमेरिका, 39 प्यारल क्यानाडा र संयुक्त राज्य अमेरिका। पुल र नहर हेर्छ भने लाल सागर एसिया र अफ्रिका जोड्ने, अनि आदम पुल श्रीलङ्का र भारत जोड्ने, अनि डेक नहर दक्षिण अमेरिका र अन्टार्क्टिका जोड्ने, युराल एसिया युरोप जोड्ने, अनि त्यसै गरी दक्षिण अमेरिका र उत्तर अमेरिका छुट्याउने। मरुभूमि विशेष टुन्ड्रा हावापानी शीत मरुभूमि। अनि वातावरणमा परेको नकारात्मक असरको कारण माटोको उर्वरता कम भनेको छ। मरुभूमिकरण, मरुभूमिमा नदी इनारको पानीबाट सिँचाइ, अनि मारुधान मरुभूमिको जहाज उठ रह्यो। अनि प्याटागोनिया दक्षिण अमेरिकाको एन्डिज पर्वतमालामा चाहिँ रहेको यो सिर्जित दृष्टि छायाबाट सिर्जित भनेको छ है। अनि त्यसै गरी अर्को रह्यो, हामी मरुभूमि पछि पर्वत झरना ताल नदी मरुभूमि र सीमा हेरिसकेपछि हामी अब रेखा र भूकम्प हेर्छौँ। इक्वेडर, कोलम्बिया, ब्राजिल र कङ्गो भूमध्य रेखामा रहेका देश रहेको छ। इक्वेडर, कोलम्बिया, ब्राजिल अनि Gabon, Congo, Democratic Republic of Congo, Uganda, Kenya अनि सेन्सेन्स एन्ड पिसेप्स अनि सोमालिया, मालदिप्स, इन्डोनेसिया अनि त्यसै गरी किरिबाटी रह्यो। त्यसै गरी कर्कट रेखामा रहेको ब्रामस, मेक्सिको, इजिप्ट रह्यो। Bahamas, Mexico, Egypt, Libya, Niger, Algeria, Mali. प्रायः जसोमा यी दुवै देशमा चाहिँ अफ्रिकाका देशहरू रहे होइन। दक्षिण सहारिया अनि मोरिटानिया अनि ताइवान, चिन, म्यानमार, बङ्गलादेश, भारत, ओमन, दुबई अनि त्यसै गरी अरेबिया रह्यो। अनि मकर रेखामा चाहिँ अर्जेन्टिना, ब्राजिल, चिली भनेको छ। यसमा चाहिँ अर्जेन्टिना, ब्राजिल, चिली, प्यारागुए, नामिबिया अनि त्यसै गरी बोट्सवाना, दक्षिण अफ्रिका अनि मोजाम्बिक अनि मेडागास्कर र अस्ट्रेलिया रह्यो। बेलायत, फ्रान्स र स्पेनको रहेको छ। यो चाहिँ प्रधान मध्यान्तर रेखा ग्रिनविच मेरिडियन लाइन भन्छ। बेलायत, France, Spain, Algeria, Mali, Burkina Faso, Ghana, Togo रह्यो। अनि त्यसै गरी अक्षांश देशान्तरमा हेर्छ भने भूमध्य रेखासँग समानान्तर पूर्व पश्चिम खिचिएको काल्पनिक रेखा भनेको छ। यो रेखा चाहिँ 180वटा हुन्छन् पूर्ण वृत्त आकारको। अनि भूमध्य रेखादेखि 0 डिग्रीबाट सुरु हुने ध्रुवमा पुग्दा बिन्दुमा मात्र भनेको छ। अक्षांश रेखा 1देखि 1 डिग्री फरकमा भनेको छ र अक्षांशमा 60 सेकेन्ड 1 मिनट अनि 60 मिनट 1 डिग्री। अनि विश्व मानचित्रमा सबैभन्दा बढी उचाइ विविधता 20देखि 50 डिग्री। देशान्तर रेखाहरू पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने काल्पनिक अर्धवृत्त रेखा। देशान्तर रेखा 360वटा। बेलायतको ग्रिनविचलाई आधार मान्ने 0 डिग्री देशान्तर, 1 डिग्री देशान्तरमा 4 मिनट, 25 डिग्री देशान्तरमा 1 घन्टाको फरक। नेपालको प्रमाणिक समय ग्रिनविचभन्दा 5 घन्टा 45 मिनट। नेपालको देशान्तर 86 डिग्री 15 सेकेन्ड गौरीशङ्कर हिमाललाई आधार मानिएको छ। ज्वालामुखीको वर्गीकरण भनेको छ। सक्रिय ज्वालामुखी पग्लेको चट्टान, ग्यास, खरानी आदि लगातार निस्किरहेको। जापानको सुक्रुजना विश्वकै ठुलो रह्यो। अनि त्यसै गरी खुपुत खतरा कुनै समय चालु, अहिलेलाई बन्द। इजिप्टको विसुवियस अनि कोकोटोबा अनि माउन्ट लेबा अनि मृत भनेको छ, विस्फोट भएर हाल बन्द भएको। म्यानमारको पुपा अनि इटालीको सुल्तान अनि जापानको फुजी। अनि ठुलो ज्वालामुखी, विश्वको ठुलो ज्वालामुखीमा चाहिँ माउन्ट लोबा अमेरिका अनि फुजी जापान अनि Mayon Philippines, Saint Helens America र पेट्रोल मेक्सिको रह्यो। अनि भूकम्पबारे महत्त्वपूर्ण जानकारी, भूकम्पको उत्पत्ति स्थललाई हाइपोसेन्टर अनि जमिनको सतहमा आइपुग्नेलाई एपिसेन्टर भनेको चाहिँ तल मुनिकोलाई चाहिँ हाइपोसेन्टर, इपिसेन्टर भन्छ नि, जस्तै बारपाक भन्छ होइन, त्यसलाई चाहिँ इपिसेन्टर भने। भूकम्पको तीव्रता, उत्पत्ति, वेग र फैलावट नाप्ने यन्त्र सिस्मोग्राफ। सिस्मोग्राफले चाहिँ कसरी नाप्छ भने त्यो वेभहरू कसरी त्यो लाइनलाई चाहिँ कसरी हल्लाउँछ त्यो अनुसारले नाप्छ। भूकम्प चाहिँ रेक्टर स्केलमा नापिन्छ। नेपालमा हालसम्म ठुलो भूकम्प 1990मा 8.4 म्याग्निच्युडको गएको थियो। अनि बारपाक भूकम्प 2072 सालमा वैशाख 12 मा चाहिँ 7.6 भूकम्प दिवस प्रत्येक वर्ष 2000 माघ 2 गते 2055देखि चाहिँ सुरु भएको थियो। अनि देश र भूपरिवेष्टित देशहरू हेर्छौँ। क्षेत्रफलको आधारमा ठुला देशहरू रुस रह्यो, 1,70,88,242। अनि त्यसै गरी क्यानाडा रहेको छ 99,84,00,670। त्यसै गरी 98 अनि त्यसै गरी 98,26,665। त्यसै गरी अर्को रहेको छ 95,96,000 रहेको छ हाम्रो चिन रहेको छ। त्यसै गरी ब्राजिल रहेको छ 85,14,877। अनि अस्ट्रेलिया रहेको छ 77,41,220। अनि भारत 32,87,263। अर्जेन्टिना रह्यो 27,80,400 रहेको छ। त्यसै गरी जनसङ्ख्या क्षेत्रफलको आधारमा सानो देश भ्याटिकन सिटी 0.44, मोनाको 5.85 किलोमिटर, नारू 21.2 अनि टुभालु 25.8 अनि सान मारियो 61, लिचेन्स्टाइन 160, मार्सल टापु 181, माल्दिभ्स 299। त्यसै गरी अर्को माल्टा 315 रह्यो। अनि जनसङ्ख्याको आधारमा शीर्ष 10 देश भारत, चीन, America, Indonesia, Pakistan, Nigeria, Brazil, Bangladesh, रुस र मेक्सिको रहेको छ। भूपरिवेष्टित राष्ट्रहरूमा हेर्छौँ भने चारैतिरबाट जमिनले घेरिएको र समुद्री किनारसम्म नजोडिएको राष्ट्र विश्वमा चाहिँ 48वटा। दोहोरो भूपरिवेष्टित राष्ट्र अर्को छिमेकी मुलुकले पनि घेरिएको विश्वमा चाहिँ दुईवटा रहेका छन्, उज्बेकिस्तान र लिचेन्स्टाइन। अनि त्यसै गरी केही भाग मात्र समुद्री किनाराले छोएको भनेको छ बेनिन अनि बोस्निया हर्जगोभिना युरोपको देश, कङ्गो, गाम्बिया अनि इराक, जोर्डन अनि स्लोभानिया, टङ्गो गरी 8वटा। विश्वको ठुला भूपरिवेष्टित देशहरूमा Kazakhstan, Mongolia, Chad, Niger, Mali, त्यसै गरी इथियोपिया रह्यो। अनि जनसङ्ख्या बढी इथियोपिया, युगान्डा, अफगानिस्तान, उज्बेकिस्तान र नेपाल रह्यो र जनसङ्ख्या कम रह्यो भ्याटिकन सिटी अनि सान मारिनो, लिचेन्स्टाइन अनि साउथ ओसिचिया र एन्डोरा रहेको छ। त्यसै गरी हामी अब जान्छौँ अन्तिममा जलवायुतर्फ। जलवायुमा जलवायु मौसम कुरोको हेर्छौँ। जलवायु भर्सेस मौसम, मौसम भने के हो र जलवायु भने के हो हेर्छौँ। कुनै स्थानको केही निश्चित मौसमको औसत अवस्था जलवायु अनि छिनछिनमा परिवर्तन हुने वायुमण्डलको अवस्था मौसम। मौसम सानो क्षेत्र र जलवायु ठुलो क्षेत्र। उत्तर अमेरिकामा बग्ने वायुलाई चिनुक। प्रत्येक 9 मिटरको उचाइमा हावाको चाप 1 मिलिबारले चाहिँ कम हुन्छ भनेको छ। त्यसै गरी हावाका नामहरू हिन्द महासागरमा साइक्लोन र आँधी, चिनमा चाहिँ टाइफुन, दक्षिण पूर्वी भागमा टोर्नाडो अनि पश्चिम द्वीपमा हुरिकेन अनि दक्षिण पश्चिम अस्ट्रेलियामा बिलिबिली वायु अनि त्यसै गरी भारतको थार मरुभूमिमा चाहिँ लु रह्यो र सिरेक्टो हिमालयमा रह्यो घोडा अक्षांश भनेको चाहिँ अर्धनाङ्ग उच्च ताप पेटी भनेको छ। त्यसै गरी हामी अर्को मौसमी वायु र यो हेर्छ। नेपालमा बग्ने मौसमी वायु बङ्गालको खाडीमा बन्ने गर्दछ। मौसमी वायुको सुरुवात पूर्वी नेपालबाट एमाजोन जङ्गललाई सेलबाज भनिन्छ। दक्षिण मध्य भागको वन जङ्गलमा चाहिँ पिग्मिज अनि वाणिज्य वायु अन्ध महासागरमा बस्छ। विश्वको चिडियाखाना ग्रीष्म झरी जलवायु। त्यसै गरी विश्वको भौगोलिक घटना सूर्य पृथ्वी सूर्यको सामुन्ने भएर आफ्नो अक्षमा चाहिँ पृथ्वी पूर्वतिर घुमिरहने भनेको छ। त्यसै गरी पृथ्वी सूर्यको वरिपरि घुम्ने गन्ती परिक्रमा अनि पोलार उत्तर र दक्षिण ध्रुवको सबैभन्दा अग्लो भाग रहेको छ। त्यसै गरी दक्षिण ध्रुव रोल्डेन चेन रहेको छ र रोबर्ट पेरीले चाहिँ पत्ता लगाएको थिए। अन्तर्राष्ट्रिय तिथि रेखामा चाहिँ किरिबाटी टोगलु रह्यो। भूमध्य सम्बन्धी अन्यमा चाहिँ आम्दा पुल श्रीलङ्का र भारतलाई जोड्ने, डेक नहर दक्षिण अमेरिका र अन्टार्क्टिका अनि प्रतिलोम पृथ्वीको सतहको कुनै निश्चित स्थानबाट पृथ्वीको भ्याएको सो ठाउँमा विपरीत स्थान प्रतिलोम रह्यो। विश्व मानचित्रमा सबैभन्दा बढी उचाइमा विविधता 20 देखि 50 डिग्री अक्षांशमा। मुख्य भौगोलिक क्षेत्रहरूमा चाहिँ हेर्छ भने मध्यपूर्व Oman, Iraq, Iran, Israel, Qatar, Kuwait, Jordan, Bahrain, Yemen, Lebanon अनि त्यसै गरी टर्की अनि लेबनान, साउदी अरब, सिरिया, सुदूर पूर्व चिन, ताइवान, जापान, उत्तर कोरिया, दक्षिण कोरिया, मङ्गोलिया, फिलिपिन्स, दक्षिण एसिया, अफगानिस्तान, बङ्गलादेश, भुटान, भारत, मालदिप्स, नेपाल अनि श्रीलङ्का र पाकिस्तान रहेको छ। ल त साथीहरू, अब यति हेऱ्यौँ, यस पछाडि अझै हामी अरू अरू हेर्छौँ है त। ल।